वर्तमान संसदको कार्यकाल अब सकिन लागेको छ। राजनैतिक मुद्दामा फँसेका कैलाली एकबाट निर्वाचित माननीय रेशमलाल चौधरी जनताको भारी मतले चुनिएर पनि जनताको आवाज सदनमा व्यक्त गर्न नपाउँदा कार्यकाल नपाइकन कार्यकाल सकिँदैछ। थारू जातिको हक हित अधिकार रक्षाका लागि लडिरहेको एउटा नेतालाई जेलमा नै बन्दी बनाएर राखिएको छ। सबैजसो पार्टीका प्रमुख नेताहरू रेशम चौधरी निर्दोष छन् भनेर बर्दिया र कैलालीतिर जाँदा सार्वजनिक रूपमा नै भन्ने गर्दछन्। कानुनी राज्यको अवधारणा अनुसार दोषीलाई कारवाही हुनुपर्दछ, तर निर्दोष व्यक्तिलाई विभिन्न षड्यन्त्रबाट जेलमा नसडाइयोस्। सम्माननीय सभामुख महोदय, रेशम चौधरीको मात्र होइन, उनलाई अध्याधिक मतले निर्वाचित गरेका आम जनताको मतको पनि सम्मान गरिनु पर्दथ्यो। कसैको निर्वाचनमा असर पर्ने र कसैलाई राजनीतिक फाइदा हुने सोचमा राज्यका संयन्त्रहरू प्रयोग गरेर एक विशाल सम्भावना भएको नेतालाई अन्यायमा पार्नु भनेको त्यस क्षेत्रका जनतालाई पनि अन्याय गर्नु हो। त्यसैले तत्काल माननीय रेशम चौधरीको रिहाईका लागि सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।